ए ल, मैले बिहानको क्लासमा भिएलएसएमको केही क्वेसनहरू दिएको छु है, मेरो अर्को ल्यापटपमा परेछ त्यो क्वेसनहरू मलाई नोट गराइदियो। बिहानको कतिजना हुनुहुन्छ यहाँ? हुनुहुन्छ कोही कि सबै गइसक्नुभयो बिहानको? भिएलएसएम है, भेरिएबल लेन्थ सबनेट मास्क हेरेको छ? भिएलएसएम
गरेको
कन्सेप्ट बुझ्यो?
दुई तिनवटा गरेको थिएँ।
एउटा नेटवर्क आइडी छ, रिक्वायरमेन्ट धेरै धेरै रिक्वायरमेन्टहरू छ, फरक फरक रिक्वायरमेन्ट भन्नाले भ्यालिड होस्टको रिक्वायरमेन्ट है, मलाई यतिवटा आइपी चाहिन्छ भन्ने खालको त्यस्तो रिक्वायरमेन्ट चाहिँ धेरैवटा छ। कुरो बुझ्यो? 192.168.1.0 यो नेटवर्क आइडी छ, स्ल्यासमा कति राख्दा हाम्रो रिक्वायरमेन्ट पुग्छ र हाम्रो रिक्वायरमेन्ट चाहिँ नम्बर अफ भ्यालिड होस्ट एचआरको लागि 20वटा छ, सेल्सको लागि 28वटा छ, इन्जिनियरिङको लागि 52 छ र वाइड एरिया नेटवर्क वाइन लिङ्कको लागि 2टा छ। हो, यस्तो रिक्वायरमेन्टहरू हुन्छ। यो भनेको कति भयो? 20 भ्यालिड आइपी, भ्यालिड आइपी हो। कुरा बुझ्यो? यस्तो रिक्वायरमेन्ट छ भनेपछि अब यहाँ धेरैवटा डिपार्टमेन्ट छ, प्रत्येक डिपार्टमेन्टमा डिफ्रेन्ट डिफ्रेन्ट निड छ, भ्यालिड आइपीको डिफ्रेन्ट निड छ। भनेपछि यो 20 भ्यालिड आइपी पुऱ्याउनलाई मैले कति स्ल्यास भ्यालु राखेँ भने 20 भ्यालिड आइपी आउँछ, यो कुरा पत्ता लगाउनु पऱ्यो, हो कि होइन? हामीसँग क्वेसनमा गिभन के के छ? 20 भ्यालिड आइपी छ, नम्बर अफ भ्यालिड आइपी भनेपछि अफ बिटको कुराहरू यहाँ दिएको छ कि छैन? अफ बिटको कुरा दिएपछि हामीले अन बिट पत्ता लगाउन सक्छौँ नि? सक्छौँ। त्यसरी यहाँ पनि हो, यसरी गर्न सक्छौँ। र यसमा अब स्पेसल्ली के कुरा गर्न सकिन्छ भने सबैभन्दा ठुलो प्रब्लम के छ भन्नाले सबैभन्दा ठुलो रिक्वायरमेन्ट चाहिँ के छ यहाँ? यो छ, हो कि होइन? सबैभन्दा ठुलो यो छ, अनि
28।
यो छ, अनि
28।
यो सिक्वेन्स भयो, भयो भएन? हो, यसरी हामीले रिक्वायरमेन्ट यहाँ अब डिफाइन गर्नु पर्यो, कुन चाहिँ सबैभन्दा ठुलो रिक्वायरमेन्ट छ है, त्यसलाई पहिले हामीले क्यालकुलेसन गर्नु पर्यो। कसरी क्यालकुलेसन गर्ने? नयाँ स्ल्यास फाइन्ड आउट गर्ने, स्ल्यासको भ्यालु कति राख्दा, अनबिट कति, एक्स्ट्रा अनबिट कति राख्दा यो भ्यालिड नम्बर अफ होस्ट चाहिन्छ हो, त्यो पत्ता लगाउने कुरा हो। भिएलएसएम भनेको भेरिएबल लेन्थ सबनेट मास्क। एफएलएसएम र भिएलएसएमको डिफ्रेन्स बुझ्छ कि बुझ्दैन? फिक्स लेन्थ भनेको जस्तै मैले क्लास बीमा स्ल्यास 16 गरेँ भने फिक्स लेन्थ भयो भएन? क्लास एमा यति गरेँ 24 क्लास सीमा है, यो फिक्स लेन्थ सबनेट मास्क भनेको यो फिक्स छ। तर जब यसलाई हामीले कस्टमाइज गर्न थाल्यौँ नि होइन, एउटै नेटवर्क आइडीमा बाई डिफल्ट के छ यहाँ, तर यसलाई हामीले फिक्स नबनाइकन 24 नराखिकन हामीले के गर्यौँ त, यो नेटवर्कलाई मल्टिपल पार्टमा ब्रेक गऱ्यौँ, डिभाइड गऱ्यौँ। कति पार्टमा? जम्मा 4 पार्टमा हो। भेरिएबल लेन्थ बनायौँ सबनेट मास्क। अब यसमा कति स्ल्यास बनाउँदा हुन्छ यो पत्ता लगायौँ, यसमा कति स्ल्यास बनाउँदा आउँछ, यसमा कति बनाउँदा आउँछ, यसमा कति बनाउँदा आउँछ, त्यो कुराहरू हामीले पत्ता लगाउँदैछौँ। कुरा बुझ्यो? हो भन्नाले एउटै नेटवर्क आइडीलाई पनि यसरी कति स्ल्यास भ्यालु राख्दा, अनबिट कति बनाउँदा, एक्स्ट्रा अनबिट कति बनाउँदा चाहिँ हाम्रो भ्यालिड नम्बर अफ होस्टहरू फुलफिल हुन्छ हैन। हो, त्यो जुन क्यालकुलेसन गर्ने मेथड छ त्यसलाई हामी के भन्छौँ त, भेरिएबल लेन्थ सबनेट मास्क भनेर भन्छौँ है। ल, यस्तो खालको रिक्वायरमेन्ट चाहिँ यस्तो हो। बिहानको क्वेसन रहेन रहेछ है, सजिलो हुन्थ्यो। क्लास बीको गर्न आँटेको थिएँ मैले। अब यहाँ के के गर्न सकिन्छ? सबैभन्दा ठुलो रिक्वायरमेन्टलाई हामीले फर्स्ट प्रायोरिटी दिन्छौँ। अब खासमा भिएलएसएम किन गर्नुपर्छ त, सबनेटिङले हुँदैन भन्ने क्वेसन पनि आउन सक्छ। सबनेटिङ गर्दा चाहिँ एउटा ठुलो नेटवर्कलाई हामीले के गर्छौँ, सबनेटिङ गर्दा इक्वल पार्टमा डिभाइड गर्छौँ हो। हुनसक्छ एउटा नेटवर्कमा हामीलाई 20 आइपी चाहिएको होला, अर्कोमा 50 चाहिएको होला, तर हामीले फोर्सफुल्ली क्यालकुलेसन गरेर जम्मा चारवटा नेटवर्क बनाएर सपोज है, एउटै नेटवर्कमा पहिले काम भइरहेको थियो, अब यसलाई चार भागमा डिभाइड गरेर फोर्सफुल्ली हामीले इक्वल पार्टमा डिभाइड गरिदिन्छौँ कि सबैलाई। तर चाहिएको हाम्रो रिक्वायरमेन्टहरू के छ त, फरक फरक छ। भनेपछि कुनै ठाउँमा चाहिँ ठ्याक्कै पुग्यो रिक्वायरमेन्ट, कुनै ठाउँमा चाहिँ कस्तो भयो त, एक्स्ट्रा आइपीहरू भयो भन्नाले आइपी एड्रेस वेस्टेज भयो भएन हो। त्यो आइपी एड्रेस वेस्टेज भयो भने त प्राइभेट आइपीमा त हेर्नु खास चिन्ता छैन, पैसा तिर्नुपर्छ त पर्दैन। प्राइभेट आइपीको रेन्ज थाहा छ नि, क्लास एमा के हुन्छ, 10 को नेटवर्क भयो 10.0.0.0 देखि लिएर 10.255.255.255 है। क्लास बीमा 172.16.00 देखि लिएर 172.31.255 255। क्लास सीमा 192.168.0.0 देखि लिएर 192.168 फुल फुल होइन, 255 255। अरू पनि छ अपिपाहरू, अरू धेरै प्राइभेट रेन्जहरू छ, तर त्यो चाहिँ क्लास एबिसीको प्राइभेट रेन्ज हो है, नर्मली हामीले जान्नुपर्ने। अब त्यस्तो नेटवर्क आइडीलाई तपाईँले भिएलएसएम गर्नुभयो भने, सबनेटिङ गर्नुभयो भने त केही प्रब्लम भएन, कसैलाई सोध्नुपर्छ त पर्दैन, मेरो खुसी, किनभने प्राइभेट आइपी हो, जसरी युज गर्न पनि मैले सक्छु होइन। तर पब्लिक आइपी छ भने त मैले इक्वल पार्टमा डिभाइड गरेँ, एउटा डिपार्टमेन्टमा 20वटा चाहियो, एउटामा 50वटा चाहियो। अब 50वटा चाहिने ठाउँमा ठिक छ, ठिक होला, तर 20वटा चाहिने ठाउँमा त 30वटा उब्रियो नि, फोर्सफुल्ली मैले 50-50 दिएँ भने त गाह्रो भयो भएन हो। जस्तै 30-30वटा दिएँ भने चारवटा बनाइयो, 30 30 30 30 गरेर हामीले फोर्सफुल्ली यसरी बाँड्यौँ सबनेटिङ गरेर। तर यहाँ चाहिएको अन्ली 5वटा हुनसक्छ, 25वटा त वेस्टेज गयो गएन। त्यो आइपी एड्रेस अर्को नेटवर्कमा युज गर्न पाइँदैन, मिल्दैन, जबरजस्ती युज गर्न त रोक्दैन, तर तपाईँले चलाइरहेको नेटवर्कको आइपी अर्को नेटवर्कमा पनि त्यसरी चलाइदियो भने होइन, राउटरले मसँग यो नेटवर्कमा जानु छ भने मेरोमा आइज भनेर भनिरहेको हुन्छ नि त राउटिङ गर्दा। सबै अर्को नेटवर्कमा जानुपर्ने ट्राफिक हाम्रोमा आइदियो भने, जस्तै मैले फेसबुकको आइपीलाई मेरो नेटवर्कमा युज गर्ने भयो, गल्ती भयो टाइप गर्नलाई अथवा केही भयो नआएर मैले युज गर्ने, फेसबुकमा कसैले एट्याक गर्यो, फेसबुक ब्राउज गर्यो भने ट्राफिक कहाँ आउँछ त, मेरोमा आउँछ हो। भनेपछि त्यहाँ मिस्टेक भयो भएन,
सर, अनि त्यो असाइन चाहिँ गर्न मिल्छ एकैछिनको लागि भयो भने?
गलत त गर्न मिल्छ जे पनि है, तर त्यसको प्रब्लम कस्तो हुन्छ, त्यसले कस्तो रिस्क ल्याउँछ भन्ने बुझ्यो नि होइन। हो, त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ। त्यो चाहिँ ह्याकिङ जस्तो पनि भयो एक हिसाबले।
हुँदै नभएको ठाउँमा चाहिँ मसँग यो नेटवर्क छ भनेर राउटिङ गरिदियो भने त सबै ट्राफिक आउँछ। सबै ट्राफिक त्यहाँ आउनु भनेको विश्वभरिको फेसबुकको ट्राफिक त्यहाँ आउनु हो कि होइन? बुझ्दैछौ नि त्यो भनेको के हो? त्यही भएर हामीले गलत ठाउँमा गर्नु हुँदैन। र आइपी एड्रेस फेसबुकको आइपी एड्रेस फेसबुकसँग मात्रै छ कि, र त्यो फेसबुकको आइपी एड्रेस छ भ्यालिड आइपी, त्यसको नेटवर्क आइडी पनि छ, सबनेटिङ या भिएलएसएम गरेर निकालेको छ, छ कि छैन? उसको नेटवर्क आइडीभित्रको भ्यालिड आइपी फेसबुकले युज गरिरहेछ। त्यही नेटवर्कभित्रको मैले फेसबुक आइपी युज नगरिकन फेसबुकको आफ्नो स्ल्यास छ नि, फेसबुकको भ्यालिड आइपीको पनि त आफ्नै स्ल्यास छ नि त, ऊ पनि कुनै नेटवर्क आइडीभित्र पर्छ, पर्छ कि पर्दैन? त्यही आइपी एड्रेस मेरो चाहिँ अर्को ठाउँमा मैले युज गरिदिएँ भने मान्छेले त एउटै आइपी बुझ्छ नि त। कि पिङ गर्दा पनि स्ल्यासहरू लगाएर गर्नुहुन्छ, वेबसाइट टाइप गर्दाखेरि गर्नुहुन्छ भनेपछि त एउटै आइपी हुन्छ क्या, युनिक आइपी हुनु पऱ्यो।
सर अनि त्यो
तर प्राइभेट आइपी चाहिँ वर्ल्डमा धेरै ठाउँमा कन्फिगर हुनसक्छ, जस्तै भित्र ल्यान्डमा प्राइभेट नेटवर्कमा हो कि होइन? र बाहिर जाँदाखेरि कन्फ्लिक्ट हुनुपर्ने नि, हामी राउटिङ गर्दैनौँ नि त प्राइभेट नेटवर्कलाई, गर्छौँ त? गर्दैनौँ। हेऱ्यो नि प्राइभेट र पब्लिकको, प्राइभेट नेटवर्कलाई हामीले राउटिङ गर्दैनौँ, राउटिङ गरिहाल्यो भने पनि हामीले त्यो न्याटहरू गरेर चेन्ज गरेर पठाउँछौँ। नर्मली न्याटले नि त्यसलाई हाइड गर्ने काम गर्छ, भित्रको प्राइभेट बाहिर जाँदा पब्लिक भएर जान्छ। कुरा बुझ्यौ नि? त्यो त प्राइभेट पब्लिकको कन्सेप्ट आयो। पब्लिक त्यही प्राइभेटलाई पनि त्यही प्राइभेट नेटवर्क आइडीलाई मैले मसँग छ भनेर भनिदियो भने अरूले सबै डिभाइसमा वर्ल्डको सबै राउटरमा गयो भने त्यो पनि पब्लिक हुन्छ है। तर आइएसपीको राउटरले प्राइभेट नेटवर्कबाट गएको ट्राफिक रोकिदिन्छ क्या, न्याट गरेर आएको हुन्छ तर न्याट नगरेको पनि त हुनसक्छ नि राउटरमा झुकेर, हुन्छ कि हुँदैन? हो, त्यही भएर उसले ब्लक हानिदिन्छ क्या, प्राइभेट नेटवर्कबाट गएको ट्राफिक ब्लक हानिदिन्छ। त्यही भएर त्यो ब्लक गरोस् नगरोस् हामीलाई के मतलब, कस्टमरलाई होइन, इन्जिनियरले त जान्दछ, कस्टमरले के बुझ्छ त? बुझ्दैन। कस्टमरको राउटरमा बाई डिफल्ट न्याट हुन्छ, भित्रको प्राइभेट बाहिर जाँदा आइएसपीले दिएको जुन पब्लिक आइपी हुन्छ त्यसमा कन्भर्ट भएर जान्छ होइन। त्यसरी एड्रेसहरू हाइड भइरहेको हुन्छ है। यो कुरा बुझ्यो? सबनेटिङले इक्वल पार्टमा डिभाइड गर्ने काम गर्छ, तर भिएलएसएमले चाहिँ जति चाहिन्छ नि हामीलाई त्यति नै डिस्ट्रिब्युट गराउने काम गर्छ।
त्यहाँ चाहिँ हामीले गुगलमा my public IP भनेर हालेको त्यो एड्रेस आउँछ नि, त्यो हामीले युज गरेको
त्यो पब्लिक आइपी एड्रेस हो, त्यो चाहिँ राउटरको बाहिरपट्टिको जुन इन्टरफेस हुन्छ जसलाई के भन्छौँ, वान पोर्ट। यो लिङ्कलाई वान लिङ्क भन्छौँ हो, वान कनेक्सन भन्छौँ हो कि होइन? किन वाइड एरिया नेटवर्क भन्नाले यहाँ के छ, इन्टरनेट सर्भिस प्रोभाइडर छ हो, या कुनै कम्पनी छ जसले हामीलाई बाहिरको नेटवर्कसँग जोडिदिन्छ, कनेक्टिभिटी दिइरहेछ भनेको मतलब त्यही त हो नि, हो कि होइन?
गुगलमा गएर हान्दाखेरि त्यो यो आइपी दिने चाहिँ कहाँ डिएनएसबाट?
यो बाहिरको आइपी हो, यो पब्लिक आइपी, यसलाई के भन्छौँ हामी, यहाँ त ल्यान हुन्छ हाम्रो।
सर अनि त्यो उसले हाम्रो डिभाइसको आइपी दिएको हो कि त्यो राउटरको आइपी दिएको हो?
यो आइपी चाहिँ के हो त हाम्रो पब्लिक आइपी, यो बाहिरको यतापट्टि जुन आइएसपीले दिएको आइपी हुन्छ, सो आइपी एड्रेसहरू भनेर गुगलमा हान्दाखेरि यो बाहिरको पब्लिक आइपी देखाएको।
हामीले facebook.com भनेर पिङ गर्दा जुन आइपी दिन्छ नि, त्यो त त्यो facebook.com चाहिँ त्यहाँ त्यो होस्ट भएको होइन त्यो आइपी।
facebook.com त्यो आइपीमा फेसबुक होस्ट भएको छ भन्नाले फेसबुकको आफ्नो पब्लिक आइपी हो। फेसबुकको सर्भरमा प्राइभेट आइपी होला, उसले पनि बाहिर जाने बेलामा ट्रान्सलेट गरेर गएको हुन्छ कि युनिक आइपीमा, त्यसलाई चाहिँ स्ट्याटिक न्याट भन्छ। यो त न्याट त पुरै एक दिन लाग्छ त जम्मै, न्याट त कम्प्लिट एक दिन लाग्छ टोटल्ली। नभने न्याटको कन्सेप्ट मात्रै पढाएर जति कन्सेप्ट पढायो पनि बुझिन्न, एकछिन हो हो भन्ने हुन्छ, फेरि बिर्सिन्छ है। त्यो न्याटको ल्याब गरेपछि मात्रै क्लियर हुन्छ।
गुगलले डिएनएसबाट लिन्छ हो यो my public IP भनेर हाल्यो भने यो आइपी सो गर्ने चाहिँ कसरी सो गर्छ गुगलको ब्राउजर?
अब पहिलो कुरा त गुगल चल्नु पर्यो, गुगल खुल्नुको लागि इन्टरनेट चाहियो, राउटिङ हुनु पर्यो होइन, लेयर 1 कनेक्टिभिटी, लेयर 2 स्विचिङको कुराहरू हुनु पर्यो, लेयर 3 राउटिङ आइपी एड्रेसको कुराहरू हुनु पर्यो है। त्यस पछाडि पोर्ट एड्रेसहरू त्यो गुगलमा पोर्टहरू चलेको हुनु पर्यो।
सर नवीन।
खै मैले त भेटेकै छैन, कलसल गरौँ, स्विच अफ आइरहेको थियो त्यही भएर सक्यो त्यो डिभाइस, तर यसैबाट पनि काम चल्छ। त्यहाँ थियो क्या दुई चारवटा इक्जाम्पल, त्यो अलि दामी इक्जाम्पल गराइदिन पाए राम्रो हुन्थ्यो कि भनेर। हामी कहाँ थियौँ?
गुगलमा।
ए कसरी आइपी एड्रेस थाहा पाउँछ है।
कसरी आइपी एड्रेस थाहा पाउँछ भन्ने त्यो कहाँ सिनारियो थियो होइन, ठ्याक्कै आयो भाइ। रिसाउने बानी त छैन, बानी भइसक्यो क्या होइन, तर पनि त्यो ठ्याक्कै हराउँछ क्या, कहाँ थियो कहाँ थियो भन्ने जस्तो हुन्छ। हामीले पहिले चाहिँ गुगल खोल्नु पऱ्यो। गुगल खोल्ने कुरा त अब राउटिङ हुनु पऱ्यो, गुगलको सर्भर होस्ट छ, google.com हान्दा हामीलाई आइपी एड्रेस थाहा छैन, डिएनएस सर्भरमा रिक्वेस्ट जान्छ अनि गुगलको आइपी दिन्छ, त्यो आइपीमा खुल्छ भित्र, सोर्स आइपी डेस्टिनेसन आइपी हुनु पऱ्यो नि त। सोर्स आइपी मेरो भयो, डेस्टिनेसन आइपी गुगलको आइपी, त्यो थाहा पाउने काम कसले गर्छ त, कसले हामीलाई एन्सर दिन्छ त्यो कुराहरू डिएनएसले है।
DNS।
एन्सर दिएपछि गुगल खुल्छ, गुगलमा टाइप गर्नुहुन्छ, गुगलले आफ्नो डाटाबेसमा खोज्छ होइन, खोज्छ, खोजेर तपाईँलाई रिप्लाई दिन्छ। facebook.com हान्नुभयो, गुगलमै सर्च गर्नुभयो, facebook.com देखाउँछ तल होइन, जुन एन्सरहरू सर्च गरेको एन्सरमा त्यहाँ क्लिक गर्नुभयो। अब facebook.com IP थाहा छैन है, facebook.com IP थाहा नहुँदाखेरि नर्मल्ली हाम्रो कम्प्युटरले what is the IP of facebook.com भनेर डिएनएसलाई सोध्छ, डिएनएसले रिप्लाई दिन्छ। अनि रिप्लाई दिएपछि हाम्रो फेसबुक खुल्ने हो। तर गुगलले कसरी पब्लिक आइपी थाहा पाउँछ भन्दा हाम्रो रिक्वेस्ट गुगलको यता आइएसपीदेखि अर्को आइएसपी छ, अर्को आइएसपी है, यहाँ के छ त google.com। मैले रिक्वेस्ट गर्दा बाहिरको मेरो भित्रको सबै प्राइभेट आइपीहरू ट्रान्सलेट भएर बाहिरको कुन आइपी भएर जान्छ, पब्लिकको आइपी एड्रेस भएर जान्छ। गुगलमा सोर्स आइपी के भएर जान्छ त, मेरो भित्रको ल्यानको आइपी के हो, यो पब्लिक आइपी भने चाहिँ गुगलले पब्लिक आइपी देखिसक्यो त, अब डिस्प्ले गरिदिइहाल्छ नि,
पब्लिक
भनेपछि
गर्छ गर्दैन?
गर्छ।
एट्याक आउने पनि हाम्रो यो पब्लिक आइपीमै हो,
पब्लिक आइपीमा हो सबै एट्याक आउने पब्लिक आइपीमा।
सबै एट्याक आउने।
उसले नेट गरेर कुन पोर्ट ट्रान्सलेट भइरहेको छ बाहिरबाट स्क्यान गर्दा भेट्दैन। हामी बाहिर जान सक्छौँ,
बाहिरको भित्र चाहिँ
बाहिरको भित्र आउन सक्दैन, कुन पोर्ट छ नि, बुझ्यो नि, थाहा हुँदैन क्या, बाहिरबाट भित्र थाहा हुँदैन। तर मैले बाहिर कम्युनिकेसन गरेँ भने कुन पोर्टबाट कम्युनिकेसन गरिरहेको छ थाहा हो। फेसबुकमा म्यासेज पठाएँ, अर्कोपट्टि क्लाइन्टले मेरो थाहा पाउँछ, अर्कोपट्टि फेसबुक मेसेन्जरले यो पब्लिक आइपीको सर्टेन पोर्ट युज गरिरहेको छ भनेर त्यो पोर्टमा रिक्वेस्ट गर्दा त यता आइहाल्छ नि ट्रान्सलेट भएर।
सर, अनि यो प्रोक्सी चेन्ज गर्दाखेरि हुन्छ नि, प्रोक्सी चेन्ज गर्दाखेरि अनि ठ्याक्कै यो पोर्ट चाहिँ यो हल्का इन्डिभिजुअल अर्कोबाट जान्छ नि त।
यस्तो हुन्छ, प्रक्सी चेन्ज गर्दा चाहिँ पोर्ट भन्दा पनि प्रक्सी सर्भरको हामीले आइपी नै चेन्ज गर्छौँ कि, ऱ्यान्डमली आइपी चेन्ज गर्छौँ।
त्यही त।
प्रक्सी सर्भरको डेफिनेटली आइपी र पोर्ट नम्बर फरक फरक हुन्छ नि त सबैको, त्यो आइपी र पोर्ट नम्बर चेन्ज भइरहँदाखेरि डिटेक्ट गर्न नसकेको हो कि, डिटेक्ट गर्न नसकेको होइन, डिटेक्ट गर्न नआएको हो, सिधा कुरा हो। कहाँबाट कुन प्रक्सीबाट युज गरेछ भनेर गभर्मेन्टहरूले राम्ररी होइन, सरकारले चाहिँ फलोअप गर्नु भने भनिदिन्छ नि, यो फ्री प्रोक्सी यो आइपी भएकोले युज गरिदिएको भनिदिइहाल्छ नि। त्यो फ्री प्रोक्सी चलाउने मान्छेले किन राखिरहन्छ र भनिदिन्छ नि, तेरो साइट नै म उडाइदिन्छु अथवा क्लोज गरिदिन्छु होइन, क्राइमको केसमा हालिदिन्छु भन्यो भने त उसले त भन्नु पऱ्यो, तपाईँको आइपी दिन्छ, तपाईँ पक्राउनु पर्नुहुन्छ। गाह्रो छ नि कहाँ, एकदम राइट तरिकाले ह्याकिङ गर्नुलाई त ऱ्यान्डमली जथाभावी सिस्टम राम्रो नहुँदा ह्याकिङ गर्नु अलग कुरा हो, सिस्टम टाइट छ भने त सिधा पक्रिन्छ नि, पक्रिहाल्छ। हाम्रो जस्तो कन्ट्रीमा त घरमै आएर उठाएर लान्छ, थाहा पनि हुँदैन।
एम्बुलेन्स आइन्छ, पुलिसको आइन्छ।
एम्बुलेन्स आउँछ कि पुलिसको गाडी आउँछ होइन, कि तिमीहरू अगाडि नै एम्बुलेन्समा जाने हुन्छ कि, त्यस्तो पनि हुन्छ। त्यहाँ जाति भएर फेरि उतापट्टि होइन, त्यस्तो दुईवटा गेस्ट पो हुनु पाइन्छ त फेरि एकजना होइन। ध्यान दिएर गर्ने त्यो कुराहरू बुझ्ने, कहिले नबुझेसम्म नगर्ने कि। कामै गर्दैन नि यसले, मेटाउनु पर्ने हो नि होइन, दुई ट्यापमा यताबाट मेटिँदैन, यसमा ट्याप हान्नुपर्छ, माइक्रोसफ्टको एप्लिकेसनमा गर्दैन एप्पलले काम,
इरेजर
इरेजरै चलाउनुपर्छ कि। अब हामीले एक दुईवटा क्वेसनहरू हेर्नुपर्छ, यो पनि कहाँ राम्ररी सिङ्क्रोनाइज हुँदैन नि, ब्याट्री भन्ने छ, यसलाई चाहिँ लगाइदिउँ है।
स्वाइप गर्नै गाह्रो हुने रहेछ।
हो। आयो। हाम्रो रिक्वायरमेन्टहरू हेर्नुपर्छ पहिले हामीले है। अब सबैभन्दा ठुलो रिक्वायरमेन्ट के छ?
52।
52 भ्यालिड आइपी पाउनको लागि अब यहाँ गर्नु पर्यो फर होस्ट अथवा आइपी जे भन्नुहोस् है। ल, for 52 valid host, 52 valid host भनेपछि के बुझ्नु पर्यो? यो अनबिट कि अफबिट?
Offbeat.
Offbeat भनेपछि हाम्रो अफबिट भ्यालिड होस्ट निकाल्ने फर्मुला के छ?
To the power
an भनेको के हो? अफबिट। ल, टु the power कति राख्दा
6
हाम्रो 52 भ्यालिड होस्ट आउँछ?
6 6।
त्योभन्दा बढी चाहियो भने।
1 राख्दा पुग्छ? पुग्दैन। 2 राख्दा 4 - 2, 3 राख्दा 8 - 2, 4 राख्दा 16 - 2, 5 राख्दा 32 - 2, 6 राख्दा
पुग्दैन। पुग्दैन। 16। 64।
64 - 2।
62।
ठिक छ, 52लाई पुग्यो तर धेरै पनि भयो हो। अब मैले 5 राख्दा 32 - 2 हुन्छ, 30 हुन्छ। अब होइन, 52 आइपी चाहियो भन्दाखेरि अहिले थोरै युज गर्न त भन्न मिल्छ क्लाइन्टलाई। उसले त मलाई 52 कम्प्युटर छ मेरो डिपार्टमेन्टमा भन्छ, अरू केही भन्दै भन्दैन। उसलाई टेक्निकल थाहा भयो किन हामीले लाउँथ्यो काम? उसलाई केही थाहा छ त अरू? मेरो 52 कम्प्युटर छ, 28 छ, उसले त सिस्टम भन्छ होइन, अथवा पिसी के भन्छ, उसले के जानेछ है? त्यो पनि जानेन भने मेरो यतिजना मान्छे छ होइन, यसरी नेटवर्क गर्दै भन्छ। 52 छ, 28 छ, 20 छ, मेरो नेटवर्क गर्दै भन्छ, अरू केही पनि भन्दैन। त्यो दुईवटा आइपी पनि भन्दैन वान लिङ्कको लागि। अब कसरी बुझ्ने हेर है सिनारी। साइलेन्ट गर्नु ल। यसरी यो स्विचलाई धेरैवटा भिल्यान बनाएको छ। यो स्विचको सर्टेन पोर्टलाई HR, sales, engineering, HR, HR, engineering, यसरी स्विचलाई नै मल्टिपल डिपार्टमेन्ट बनाएको छ। यसलाई हामी के भन्छौँ? भिल्यान भन्छौँ, virtual local area network. By default स्विचमा एउटै नेटवर्क हुन्छ, तर हामीले यसरी डिभाइड गरेर मल्टिपल डिपार्टमेन्ट पनि बनाउँछौँ। यो पछि स्विचिङको कुरा हो, तर अलिकति तिमीलाई टप भ्यूमा म भन्दैछु है। एउटा स्विचभित्र यसरी धेरैवटा डिपार्टमेन्ट बनाउन मिल्छ, त्यो कन्सेप्टलाई हामी के भन्छौँ?
VLAN.
भिल्यान भन्छौँ। बाई डिफल्ट स्विचमा एउटै मात्रै डिपार्टमेन्ट बन्छ भन्नाले एउटै मात्रै नेटवर्क बन्न सक्छ। बाई डिफल्ट त एउटै हुन्छ नि त स्विचमा नेटवर्क, तर यसरी धेरैवटा नेटवर्क बनाउन सक्छौँ, त्यो कन्सेप्टलाई हामीले भिल्यान भन्छौँ। कुरा बुझ्यो? ल, आइएसपी यहाँ कतिवटा नेटवर्क छ जम्मा? एचआर, सेल्स, इन्जिनियरिङ तिनवटा छ कि छैन? यहाँ धेरैवटा स्विचमा जम्मा कतिवटा डिपार्टमेन्ट छ? तिनवटा डिपार्टमेन्ट छ। तिनवटा डिपार्टमेन्टको रिक्वायरमेन्ट थाहा छ नि, यता कतिवटा चाहिन्छ एचआर, यहाँ एचआर। यो धेरैवटा स्विचमा सेम डिपार्टमेन्ट बनाउनु मिल्छ। हेर्दा फरक फरक स्विचमा देखिन्छ, तर एउटै डिपार्टमेन्ट बनिएपछि यहाँ फर्स्ट स्विच र 21 स्विच छ नि, त्यो 21 स्विचमा बसेको एचआर डिपार्टमेन्टको मान्छे र फर्स्ट स्विचमा बसेको मान्छे एउटै स्विच जस्तो काम गर्छ ट्याक्कै। उसको लजिकल टोपोलोजी हेर्दाखेरि, काम गर्ने तरिका, भिल्यानको कन्सेप्ट हेर्दाखेरि एउटै स्विचमा बसे जस्तो हो कि, एउटै ल्यान हो। स्विच फरक भयो भने एउटै ल्यान हो। कुरा बुझ्यो नि? जस्तै यो रुममा दुई चारजना मान्छे एउटा सानो बुथ बनाएर होइन, क्याबिन बनाएर एचआरको मान्छे बस्छ, अर्को बिल्डिङमा पनि एचआरको बस्छ। हाम्रो अफिसकै एचआर हो नि, त्यो पनि एउटै हो कि होइन डिपार्टमेन्ट।
हो। त्यस्तै स्विचमा पनि त्यो डिपार्टमेन्टमा मान्छे यहाँ पोर्टहरू पुगेन भने, धेरैजना इम्प्लोइहरू छ भने अर्को स्विचमा पनि पोर्टहरू थप्यो भने त्यही डिपार्टमेन्टकै हुन्छ, एउटै डिपार्टमेन्टको है। भन्नाले यहाँ जतिवटा डिपार्टमेन्ट छ त्यतिवटा नेटवर्क, बुझ्यौ नि? तिनवटा डिपार्टमेन्ट छ, तिनवटा नेटवर्क चाहियो। कतिवटा भने चाहिँ हाम्रो यहाँ 20 भनेछ, अर्को 28 र 52 भनेछ। ल, यसरी मेरो तिनवटा डिपार्टमेन्ट छ। ल, अथवा सबै स्विचमा एउटै डिपार्टमेन्ट हुनसक्छ बाई डिफल्ट होइन, त्यो त अब ल्याएर हामीले घरमा ल्याएर स्विच जोडेपछि, अफिसमा जोडेपछि एउटै डिपार्टमेन्ट त बाई डिफल्ट हुन्छ, जे बनाए पनि हुन्छ तपाईँले। तर एउटै डिपार्टमेन्टले मात्रै अफिस चल्छ त? चल्दैन। त्यही भएर हामीले यसरी डिभाइड गरेर धेरैवटा म्यानेजेबल डिपार्टमेन्टहरू बनाएको। एउटै स्विचलाई पनि 4094 नम्बर अफ डिपार्टमेन्टमा डिभाइड गर्न सकिन्छ। त्यत्रो पोर्ट त हुँदैन, तर पोर्ट पुगेन भने अरू स्विच जोड्दै पोर्ट एड गर्न मिल्यो नि त होइन, डिपार्टमेन्टहरू एक्सटेन्ड गर्न मिल्यो मिलेन? हो, त्यो कन्सेप्ट चाहिँ भिल्यानको कन्सेप्ट हो कि नर्मली स्विचलाई फिजिकल्ली होइन लजिकल्ली भर्चुअली त्यसरी डिभाइड गर्ने कन्सेप्ट चाहिँ भर्चुअल लोकल एरिया नेटवर्क भनेर भन्छौँ भिल्यान है। अहिले त्यति मात्रै बुझ्ने, अरू केही नबुझ्ने। भिल्यानमा स्विचलाई डिभिजन गरेर चलाउनु मिल्छ, बस यति बुझ्ने। इन्टरभ्यूमा नि यति भने हुन्छ अहिलेको लागि, कोही जाँदैछ भने है। पछि हामी भिल्यान हेर्छौँ राम्ररी। र यति नम्बर भयो। अनि वान लिङ्क दुईवटा भ्यालिड आइपी हेर, राउटरको बाहिर आइपी चाहिन्छ? चाहिन्छ नि। यहाँ पनि चाहिन्छ?
चाहिन्छ।
चाहिन्छ। यो एउटा वायरमा कतिवटा पोइन्ट छ? एउटा भनेपछि यो एउटा नेटवर्क हो।
दुईवटा।
यहाँ एउटा पोइन्ट छ, अर्को यहाँ पोइन्ट छ। स्विचमा जोडेपछि स्विचमा आइपी हाल्न मिल्छ? मिल्दैन। स्विचले डिस्ट्रिब्युट गर्ने हो नि त। एउटै पिसी राख्यो भने किन राउटर राख्नु त? सिधै आइएसपीबाट ल्याएर कम्प्युटरमा जोड्दा हुँदैन र? हो, यहाँ राउटर राख्नुको रिजन हामीले स्विचमा जोडेर यसरी डिस्ट्रिब्युट गर्न सक्छौँ नि त, भिल्यान बनाएर धेरैवटा डिपार्टमेन्ट हो कि होइन? हो, यहाँ धेरै डिपार्टमेन्ट छ अनि यो राउटर छ एउटा, यहाँ यतापट्टि के हो त? ल्यान हो। ल्यानलाई पनि भर्चुअली हामीले डिभाइड गरेको छौँ भिल्यान बनाएर होइन, भिल्यान भर्चुअल ल्यान हो। यतापट्टि माथि के हो? वाइड एरिया नेटवर्क, किनभने आइएसपी इन्टरनेटसँग जोडिरहेछ होइन, डिफ्रेन्ट नेटवर्कसँग जोडिरहेछ हो कि होइन? भनेपछि यतापट्टि अलग नेटवर्क हुनु पर्यो, यतापट्टि अलग नेटवर्क हुनु पर्यो, हो कि होइन? क्लियर छ? अब वानमा कतिवटा आइपी चाहियो? एउटा यहाँ चाहियो, एउटा यहाँ चाहियो। भनेपछि यो यति एउटा नेटवर्क भयो, यति देखिँदैछ, यति एउटा नेटवर्क भयो। यहाँ कतिवटा आइपी चाहिन्छ? एउटा, दुईवटा, दुईवटा चाहिन्छ हो। एउटा हामीलाई चाहिएको आइपी भनेको यो दुईवटा आइपी यहाँबाट पनि हो, बुझ्यौ? र यतापट्टि अर्को राउटर जोडिदियो भने यहाँ पनि के चाहियो? एउटा, दुईवटा। Router use to connect different network थाहा छ नि? हो, भनेपछि यतापट्टि अलग आइपी चाहिन्छ, यतापट्टि अलग आइपी चाहिन्छ। एउटै नेटवर्क आइडीभित्रको भ्यालिड आइपी युज गर्नुहोस्, राउटरको डिफ्रेन्ट पोर्टमा कहिले पनि हुँदैन, ओभरल्याप भन्छ। त्यसको मतलब राउटरको हरेक पोर्टमा डिफ्रेन्ट नेटवर्क हुनै पर्छ। कुरा बुझ्यौ नि? ल, यो कुरा बुझ्यौ बुझेन? 2 to the power 6 पत्ता लाग्यो? नम्बर अफ भ्यालिड होस्टको फर्मुला किन युज गरेको? भ्यालिड होस्ट कतिवटा चाहिएको छ? 52। भ्यालिड होस्टको फर्मुला युज गरेर रिभर्स इन्जिनियरिङ जस्तो के एन्सर दिएको, उसले क्वेसन दिएको हुन्छ त्यही एन्सर हुन्छ, त्यो बुझ्नु पऱ्यो हो। ल, यो 6 के भयो त? भ्यालिड होस्ट क्यालकुलेसन गरेपछि 6 जहिले के हुन्छ? अफबिट हुन्छ। 6वटा अफबिट भनेको कति हो? 6वटा अफबिट 7 8, दुईवटा अनबिट हो। यो रिक्वायरमेन्टमा नेटवर्क आइडी के छ? क्लास सीको हो भनेपछि मैले सबनेटमा सिधा क्लास सीको लेख्दा हुन्छ हो। र अफबिट कतिवटा छ?
अपबिट छवटा।
6वटा। अनबिट दुईवटा छ।
दुईवटा।
ल, नम्बर अफ नेटवर्क कति हुने भयो? 2 दुना 4 हो। ल, अब टेबल बनाउन सक्छौ नि? लु बनाऊ फटाफट, यसको टेबल बनाऊ, अर्कोको पनि बनाऊ। अब हेर है, यो टेबल बनाउँदा 20 भ्यालिड होस्टलाई पनि बा पुग्ने हो कि अथवा 20 भ्यालिड होस्टको लागि अर्को चाहिने हो कि? एउटै टेबलले भयो भने धेरैवटा बनाउनु पर्दैन। जस्तै 20 भ्यालिड होस्टको लागि त हामीले अब 2 to the power 5 गर्दा हुन्छ नि त, 6बाटै हो भने त किन डबल गर्ने, यही टेबलले भइहाल्छ नि।
फुलफिल हुनु पर्यो। वेस्टेज हुन्छ तर एकदमै कम हुन्छ। सबनेटिङको प्र्याक्टिस पुगेको छैन धेरैजनालाई। भिडियो सिडियो हेरेर ए यो त आउँछ अलिअलि भन्दैछ, त्यो अलिअलि आउने मान्छे नआउने भोलिदेखि कामै छैन त्यसरी पढेर। त्यो एकदम म कसैको आँखामा छारो हाल्ने मान्छे होइन, अलिअलि गर्ने मान्छे नआउने। बरु मलाई पढ्न मन छैन भन, म सक्दिनँ भन, मलाई मुड छैन भन, तिमीहरूको मुडमा चल्छ नि जिन्दगी हो। त्यो मुड भन, म बरु केही भन्दिनँ, तिमीहरूको मुड हो त, तिमीहरूको आफ्नो पर्सनल मुड हो त, मैले के गर्न सक्छु र त्यसमा? के गर्नु पर्यो, के आउँदैन भनेर भन्नु पर्यो, मैले पढिनँ भन्नु पर्यो। त्यो एक्सेप्टेन्स चाहिँ चाहिन्छ है। जे पनि काम चलाउले हुँदैन, यस्तो कम्पिटिसन छ फिल्डमा। न्यू सबनेट मास्क भयो 128 192। अब ब्लक साइज 64, network ID first IP. चाहिएको हामीलाई एउटै नेटवर्क छ त, किन धेरै जम्प गरिरहने होइन, धेरै टेबल बनाएर पनि केही फाइदा छैन हो। ठिक छ, तिमीले यो बुझेको बुझेन मलाई भन त, यो कुरा यो नबुझ्ने भन, कतिजना बुझेन म फेरि भनिदिन्छु, भन सबैले। यो अफबिट नबुझ्ने को को छ मलाई भन। कोही कोही बेला कस्तो हुन्छ नि, त्यत्तिकै ह्याङ हुन्छ क्या माइन्ड, त्यत्तिकै ह्याङ भइरहेको हुन्छ, नबुझ्न सकिन्छ नि त, बुझ्नै पर्छ भन्ने छैन। नबुझ्नेले भन, कोही कोही छ यो अफबिट नबुझेको छ भन त सबैले, कतिजनालाई गाह्रो छ। जबरजस्ती बुझ्ने होइन नि फेरि, सबैले जान्यो मैले जान्नै पर्छ भन्ने होइन, त्यस्तो हुँदैन, आफ्नो हुन्छ चोइस। ल यो कति रिक्वायरमेन्टको लागि भयो?
यो 6 50 जम्मा 52।
अब सेकेन्ड हायर के छ?
28।
28। ल मलाई भन्नुहोस् 28 को कसरी गर्ने?
2 to power n minus 2 greater than equals to राख्नु।
पछाडि पाँचवटा जिरो, अगाडि 2 को पावर 5।
यति हो, कति हुन्छ त? 30 भनेपछि के केलाई पुग्यो? एउटा पुग्यो 28 को लागि, अर्को 20 को लागि पनि पुग्यो, पुग्छ नि 20 को लागि।
पुग्छ।
कि टु the power 4 गर्दा 20 आउँछ, पुग्छ त?
होइन।
20 भ्यालिड आइपी निकाल्नको लागि टु the power 4 पुग्छ?
पुग्दैन।
पुग्दैन। सबैले बुझेको छ नि यो? यति बुझ्यो भने भिएलएसएम भयो। फेरि यति चाहिँ बुझ्नु पर्यो है। फेरि कुरा यस्तो छ क्या अहिले, अब यहाँ यस्तो छ, अब कति बेसिक टपिक छ नि त, what is आइपीदेखि लिएर क्लासदेखि लिएर प्राइभेट पब्लिक सबनेट मास्क सबै कुरा बुझेपछि मात्रै बुझिन्छ कि।
त्यही भएर कतिले नबुझ्दा पनि मैले के सोध्ने मेरो त्यहीँ बिग्रिएको छ भनेर पनि हो हो भनेर टाउको हलाइरह्यो होला। तर अब यो बुझेन भने यति टाउको हलाउनु पर्छ नि, टाउकै भाँचिन खोज्छ क्या राउटिङ पढ्दा। धेरैचोटि यसो गर्दा गर्दै यसो गर्दा गर्दै दुख्छ। यो चाहिँ बुझ्नुपर्छ। यो त केही नै छैन त, यसमा त अफबिट त खोज्या हो नि। अब त क्लास सीको सबनेटिङ होइन, क्लास सीको नगर्ने पनि खुसी भएर होला, यहाँ पनि आउँदो रहेछ भनेर होइन। के कसो हो? ल कति अफबिट छ त?
हजुर।
6 7 8, अरू 1 बिट, किन 8 बिट त पुग्नु पऱ्यो नि टोटल। 5वटा यहाँ छ, 255, 128, 192, 224 हो। आज रेकर्ड गर्दा गाह्रो भयो होला होइन, रेकर्ड गर्ने भाइलाई। खोइ प्रोजेक्ट गयो, गइसक्यो?
पानी।
ए पानी थाम्नु भयो। कति भयो? कति? ल यसको पनि आफ्नो टेबल बनाउनु पर्यो है।
पैसा सम्झाउन पैसा।
पैसा भन्दै भने तिमीहरू एकदम केयरफुल हुन्छ नि। माथि कतिदेखि कतिसम्म युज भएको छ? 1.0 देखि लिएर 63सम्म एउटा नेटवर्कलाई दियौँ।
160
अब बाँकी खाली कतिदेखि छ?
64देखि।
64देखि। भनेपछि जम्पिङ हामीले 64को नेटवर्कसम्म पुर्याउनै पर्छ। त्यो माथिको नेटवर्क त दिइसक्छौँ हामी 58 रिक्वायरमेन्टलाई होइन, 52लाई सरी। त्यहाँदेखि त्यो दिइसके पछाडि बाँकी हुन्छ नि, जस्तै एउटा ठुलो हललाई हामीले पार्टिसन गरेर ल यति चाहिँ एचआरको लागि 52 जना बस्ने भनेपछि त्यहाँ अब सेल्सको राख्न पाइएन कि, एचआरको दिइसक्यो अब त्यसलाई बिर्सिनु पर्यो। त्यहाँदेखि खाली भएको भाग छ नि त्यसमा नयाँ डिपार्टमेन्टलाई दिन सकिन्छ। कुरा बुझ्दैछौ नि, नन टेक्निकल वेमा भन्दा बुझिँदैछ कन्सेप्ट? गर्नु त जम्प सुरुदेखि गर्नु पर्यो नि। कति कति अनि
96, 128।
ल यति भए पुग्ला, हेर्दै हुन्छ अझै।
यो मैले भेरिएसन गर्दाखेरि नि त्यो पहिला अब सेल्सको लागि के अरे यो इन्जिनियरिङको लागि भनेर एउटा छुट्टै बनाएँ टेबल होइन।
टेबल अलग अलग बनाउने, डिस्ट्रिब्युट चाहिँ यसरी गर्नु पर्यो, ओभरल्याप कहिले पनि नहोस्।
लास्ट लेभलबाट डिस्ट्रिब्युट गर्दै जाने क्या।
डिस्ट्रिब्युट गर्दा ओभरल्याप कहिले पनि नहोस्। डिस्ट्रिब्युट कसरी गर्ने भन्दा ठुलो रिक्वायरमेन्टलाई पहिले गर्ने। नेटवर्क आइडी एउटै छ नि, बुझ्नुभयो नि, एउटै छ नेटवर्क आइडी भन्नाले हल एउटै छ, पार्टिसन फरक फरक छ। पार्टिसन बनाएर चारवटा डिपार्टमेन्टलाई दिइसके पछाडि एचआरको मान्छे सेल्समा गएर नबसोस्, फेरि अलग अलग ओभरल्याप हुनु भएन कि। एचआर डिपार्टमेन्टमा बसिसकेपछि होइन यो तेरो होइन भनेर सेल्सको मान्छे आएर बसिदिनु भएन त्यहाँ। एचआरलाई दिइसकेपछि दिइसक्यो, अब त्यो स्पेस हामीले युज गर्न पाइयो त पाइएन, त्यसरी हो कि। अब अर्को रिक्वायरमेन्ट के छ हाम्रो भन्नु त?
अर्को रिक्वायरमेन्ट एचआर।
20।
HR।
20 हो, 20वटा चाहिएछ। 20वटालाई यसैले पुग्छ?
यसैले पुग्छ।
पुग्छ कि पुग्दैन? कि 4 बनाउनुहोस्, 6 बनाएर हेर्नुहोस्, धेरै माथि जान्छ।
4 बनायो भने के सफा गर्नुपर्छ? 4 बनायो भने पुग्दैन है।
फोर बनाएछ।
ल तिमीहरू निदाएको छौ कि भनेर टेस्ट गरेको नि। ल यो चित्त बुझ्यो? 20 को लागि पनि यति नै क्यालकुलेसन चाहिन्छ भन्नाले अब माथि क्यालकुलेसनमा 1.0 यति जुन नेटवर्क छ हाइलाइट गरिदिउँ न, हाइलाइट गर्दा पनि त मेटिन्छ कि क्या हो यो त। ल यो हामीले दिइसक्यौँ, राम्रो ड्रइङ गर्न आएको। यति हामी डिस्ट्रिब्युट गर्छौँ हो, बढे पो भएछ त।
लाइट।
ल यति भए बुझिन्छ। यो नेटवर्क दिन्छौँ, यहाँ कतिसम्म युज भइरहेछ? 63सम्म। हुन त त्यो 58 हामीले भ्यालिड होस्टको रिक्वायरमेन्टमा यो नेटवर्क आइडी दियौँ भनेको के हो त? यो 1.0 स्ल्यास कति? 25 26 हो। यो भनेको कति हो? 26 हो। न्यू सबनेट मास्क पनि छ। भ्यालिड आइपी कति कति युज गर्नु पाउँछ? 1 देखि लिएर 62सम्म हो दियौँ।
1देखि
तर हामीले यो नेटवर्कमा टोटल युज गरिसकेको आइपीहरू भनेको नर्मली भ्यालिड आइपी यति हो, तर टोटल आइपी कति हो? 1.0 देखि
1
63 भनेपछि हाम्रो फ्री कतिदेखि छ?
64
फ्री 64देखि छ। भनेपछि यो टेबलमा 64को हामीले डिस्ट्रिब्युट गरिदियौँ भने 28 आइपीको लागि धेरै हुन्छ नि त, वेस्टेज हुने भयो। भनेपछि 28को लागि अलग्गै हामीले होस्ट बिट त हामीले थाहा पाउन सक्छौँ नि, हो त्यो हेरेर हामीले कति अफबिट छ भन्ने थाहा पाएपछि अनबिट पनि पत्ता लगाउँछौँ होइन। र हामीलाई चाहिएको भ्यालिड नम्बर अफ होस्ट हेरेर हामीले त्यो नेटवर्कहरू सबै कुरा निकाल्न सक्छौँ नि। हो, भिएलएसएममा यही नै कुरा हो कि जति चाहिन्छ त्यति नै क्यालकुलेसन गर्नुहोस्, फाइन्ड आउट गर्नुहोस्। एउटै नेटवर्क आइडी छ, फरक फरक भ्यालिड होस्टको रिक्वायरमेन्टलाई फरक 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 हामीले स्ल्यास फाइन्ड आउट गर्ने, बुझ्यौ? सिआइडिआर भ्यालु स्ल्यास भन्ने पनि हुन्छ है, अथवा फरक सबनेट मास्क फाइन्ड आउट गर्ने। अब त्यसो भन्यो भने त सबनेट मास्क भन्दा अलिक गाह्रो जस्तो हुन्छ सुन्नलाई, किनभने हामीलाई स्ल्यास सजिलो लाग्छ नि त। खालि कतिदेखि छ? 64 भनेपछि यति युज गर्न पाइयो हामीले,
64सम्म युज गर्न, त्यो दुईवटा नेटवर्क युज गर्न पाइएन। अब त्यो 1.96 थर्ड अनि 1.128 फोर्थ नेटवर्कको लागि हो।
यति पाइएन है, यति पाइयो त पाइएन। खालि कतिदेखि थियो?
64
64 भनेपछि यहाँदेखि दिन्छौँ हामी 64को पाइयो। ल 64को दिइसके पछाडि लास्ट कति आयो त यतापट्टि? 95सम्म युज भयो, अरूमा दिन पाइएन अर्को टेबलमा है।
95सम्म युज गर्न पाइएन।
त्यही भएर पहिले ठुलो रिक्वायरमेन्टलाई दिने, त्यहाँदेखि अलिक सानो सानो गर्दै गर्दै है। मान्छेलाई सानो मान्छेलाई पहिले खान दिइन्छ, तर यहाँ चाहिँ फरक छ कि है। ल अब अर्को पालो कसको छ?
21को लागि
96को। अब हेर यही टेबलबाट कसरी दिने
त्यो नम्बर त्यही भित्र ठ्याक्कै अट्ने हुनाले
हो? भ्यालिड नम्बर अफ होस्ट ठ्याक्कै मिल्नु पर्यो। हाम्रो 28वटा र के थियो?
20वटा।
20वटा
20वटा। त 20वटाको लागि पनि यही टेबलले भयो नि, भयो भनेपछि यही टेबलले भयो भनेपछि 96को पनि दिने।
भयो।
ल
96को
फर 28 भ्यालिड आइपी। अब 28 आइपी भनेको कसको नेटवर्क थियो? बिर्सिहालिन्छ। सेल्सको लागि यो दिनु भएन, यो दिनु भएन, यहाँदेखि दिनु भयो है है। ल अनि अर्को
20
फर 20 भ्यालिड आइपी, र यो कसको लागि थियो? इन्जिनियरिङको लागि थियो है। ल होपफुल्ली ए होइन रहेछ, एचआरको रहेछ,
एचआरको लागि
एचआरको लागि। एचआरलाई 96को नेटवर्क दियौँ, नेटवर्क आइडी है। र स्ल्यास भ्यालु कति छ? 24 25 26 27। अब यो त सबै रिभर्समा आइरहेको छ त, यस्तो त झन् ठ्याकठ्याक्कै सम्झिनु पऱ्यो नि होइन। ल क्लास सीको प्र्याक्टिसको दम यहाँ देखिँदैछ कि एकछिन रोकिँदै बुझ्दै गर्ने हो कि बुझिसकेर रोकिने हो थाहा छैन, होइन? ल, यहाँ हामीले यहाँसम्म दिइसक्यौँ, 127सम्म दिइसक्यौँ। अब खाली कतिदेखि छ?
128।
छ। अब यस यहीँ दिने होइन क्या दुईवटा आइपी। यस्तो गऱ्यो भने त अब यहाँ हाम्रो कति छ, 30वटा भ्यालिड आइपी निक्लिन्छ नि। दुईवटा आइपी चाहिने ठाउँमा 30वटा दियो भने त वेस्टेज भयो भएन। पब्लिक आइपीको नेटवर्क आइडी किन्ने अनि यसरी डुबाउने, जति चाहियो त्यतिको स्ल्यास फाइन्ड आउट गर्नुपर्छ कि पर्दैन? अघि मैले टोपोलोजी बनाउँदा जतिले बुझेन नि, यो नबुझ्दा पनि धेरै राम्रो, एटलिस्ट बुझिनँ भन्ने त हुन्छ, पछि बुझाउँछु म राउटिङमा है किन यस्तो गरिन्छ भनेर। यो अलिकति सिनारियो क्लियर नहुन सक्छ कि हो हो जस्तो लाग्छ, बुझे बुझे जस्तो लाग्छ है। त्यस्तो भयो भने केही छैन। अहिले कतिवटा आइपी छ त्यो हेर्ने, अहिले पैसा गर्ने काम गर्ने, कसरी पैसा कमिन्छ, कहाँबाट कमिन्छ भन्ने कुरा ब्याङ्कको मान्छेले जान्दैन क्या सबैले, बुझ्यो नि। पैसा गर्न आउँछ नि, उसको काम त्यति हो। अहिलेको हाम्रो काम कसरी क्यालकुलेट गर्ने त्यति हो क्या, गर्ने हो नि त, क्यालकुलेट गर्ने होइन हो। अहिले त्यति जान्ने, कसरी क्यालकुलेट गर्ने त्यो जान्ने, त्यो सिनारियोको बारेमा पछि हामी फेरि गर्छौँ कि। कुरा बुझ्यो नि? अब हामीलाई अर्को के छ रिक्वायरमेन्ट, 20 र 28 को भयो, पहिले 52 को भयो, 28 र 20 को भयो। अब 2 भ्यालिड आइपी भनेर चाहियो। दुईटा भ्यालिड आइपी पाउनलाई कति राख्नुपर्छ? स्ल्यास 30 राख्नुपर्छ। 30 राख्दा के हुन्छ? ब्लक साइज 4 हुन्छ। भ्यालिड आइपी एउटा नेटवर्क आइडीले खाइदिन्छ, एउटा ब्रोडकास्ट आइपीले, बाँकी कति रहन्छ? दुईटा हो। भनेपछि 0 4 8 हुँदै जान्छ कि जाँदैन? 4 को मल्टिप्लिकेसन जानेन भने त भाइ बहिनीले के गरिदिन्छ त हामीलाई त, है? आउँछ कि आउँदैन भनेर चेक गरेको भन्ने गर्नुहोस्। ल फर सिधै 28 आउँछ क्या जम्प गर्दै जाँदा, अर्को टेबल बनाउनै पर्दैन, बनाउनु त थाहा भइसक्यो नि त क्यालकुलेसन गर्दा होइन। जान्दाखेरि पनि यस्तो हुन्छ क्या, छिट्टै काम हुन्छ, तर गरिदिउँ। कति अफबिट कति गर्दा हुन्छ? दुईवटा चाहियो भने कति हुन्छ? दुईवटा भ्यालिड आइपी पुग्यो त, जति चाहिएछ त्यति पुग्यो कि धेरै बनाइदिनु वेस्टेज हुन्छ। पब्लिक आइपी भन्दा अर्को नेटवर्क त्यो एउटा आइपीमा त साइटहरू होस्ट गर्न सकिन्छ होइन, ग्लोबल्ली पब्लिकली एक्सेसेबल बनाउन सकिन्छ। त्यो भएको पब्लिक आइपीलाई किन वेस्ट गर्ने, जति चाहिन्छ त्यति गर्ने।
सर, अनि त्यो गेटवे दिँदा फर्स्ट आइपीलाई गेटवे दिने हो?
तपाईँको खुसी।
अनि त्यो
मान्छेले फर्स्ट आइपीलाई गेटवे दिन्छ, तपाईँले म फर्स्ट दिन्न लास्टकोलाई दिन्छु भन्नुहोस्, त्यो पनि ठिक छ।
जस्तै त्यो दुइटा दुइटा हुन्छ नि, दुइटा होस्ट।
त्यो दुईवटा होस्टको गेटवे छैन नि त, कम्प्युटरको आइपी होइन। दुईवटा भ्यालिड आइपी भनेको एउटा कम्प्युटरमा हुन्थ्यो, एउटा गेटवेमा हुन्थ्यो। मैले तपाईँको एन्सर बुझेँ कि बुझेँ, सरी क्वेसन बुझेँ बुझिनँ हो? फेरि म सिमुलेट गरेँ। पिसीको गेटवे छ, पिसीमा एउटा आइपी, यहाँ एउटा आइपी, दुईवटा आइपी भयो। र यहाँ चाहिँ हाम्रो राउटर टु राउटर, यो पोर्ट र यो पोर्टमा आइपी, त्यस्तो खालको सिनेरियो। यहाँ तेस्रो आइपी चाहिँदैन र बिचमा स्विच पनि छैन। चित्त बुझेको हो?
ए अनि आइएसपीले अब एउटा उनीहरूको राउटरमा एउटा तारबाट ल्याएर यहाँ स्प्लिटर राखेर बाँडिरहेको हुन्छ नि, अनि त्यस्तोमा चाहिँ सबनेटिङ
त अब त्यो त फाइबर अप्टिक हो, त्यसमा केही पर्दैन।
फाइबर अप्टिकमा चाहिँ कसरी हुन्छ?
फाइबर अप्टिकमा अब उहाँदेखि यहाँसम्म ओएलटी है, तपाईँको अब यहाँ घरमा ओएनयु भन्छ नि, ओएनयुमा आयो नि इन पोइन्टमा घरको हाम्रो अप्टिकल डिभाइसमा, त्यहाँ आएर अप्टिकल टु कपर कन्भर्ट भयो। त्यहीँ ओएनयुमै राउटर भएको पनि छ, र अलग्गै अप्टिकल टु कपर कन्भर्टर पनि छ है। नेपालमा त फाइबर साइबर सबै त्यही हुन्छ नि त, ल्याएर जोड्ने राउटर जस्तै हुन्छ नि त होइन। ल्याएर जोड्ने फाइबर अप्टिकको कनेक्सन राउटरको ब्याक साइडमा जोड्ने, यतापट्टि ब्याक साइडमा जोड्ने, यसको ब्याक साइडमा फेरि चारवटा पोर्ट हुन्छ, इन्टरनेट पोर्ट र टेलिफोन पोर्ट समथिङ होइन, कतिमा दुईवटा हुन्छ, चारवटा हेरी हेरी हुन्छ। अनि यहीँ वायरलेस पनि हुन्छ होइन। भनेपछि यसले के काम गर्यो, यता फाइबरबाट कपरमा कन्भर्ट गर्यो, मिडिया कन्भर्टर भयो, यो काम पनि गर्यो र अर्को राउटिङको काम पनि गर्यो, किनभने यता ल्यान प्राइभेट नेटवर्क र वान पब्लिक नेटवर्कसँग जोड्यो राउटरबाट।
त्यो एउटै फाइबर अप्टिकको त्यो जुन तार आउँछ नि।
यो वायर चाहिँ कहीँ आफ्नो जस्तो कोटेश्वरको एउटा यिनीहरूको अफिस छ भन्नाले सानो यिनीहरूको सर्भर रुम नै भनौँ न है। सर्भर रुममा आएर स्प्लिटर, यहाँदेखि हाम्रो वायरहरू आउँछ फाइबर अप्टिकको सिग्नलहरू, र स्प्लिटरबाट फ्रिक्वेन्सीहरू अलग अलग फ्रिक्वेन्सीहरू यता डिफ्रेन्ट डिफ्रेन्ट कस्टमर इनमा सेपरेट भएर जान्छ। स्प्लिटर भनेको प्यासिभ अप्टिकल नेटवर्क डिभाइस हो, पन डिभाइस हो। यो स्प्लिटरमा पावर केबल युज हुँदैन भन्नाले इलेक्ट्रिसिटी दिनु पर्दैन। र यो फाइबर अप्टिकको नेटवर्कले क्यारी गर्ने ट्राफिकको नर्मली साइज भनेको क्या, ब्यान्डविड्थ भनेको कति हो त? जी हो, गिगाबिट।
गिगाबिट।
ल टोटल पढ्नुहोस् त के हो, जीपन।
जी।
जीपन भनेको यो Gigabit passive optical network.
Gigabit passive.
यो जिपन सपोर्टेड डिभाइस हो। जिपन यसले पनि सपोर्ट गर्छ, गिगाबिटको 10 गिगाबिटको 1 गिगाबिटको होइन पोर्ट हुन्छ, लगेर ठ्याक्क फाइबर जोडिन्छ। तर यहाँ बिचमा युज हुने इन्फ्रास्ट्रक्चर भनेको डिभाइसहरू जति छ सबै प्यासिभ अप्टिकल नेटवर्क है, पन डिभाइसहरू भन्नाले यसमा इलेक्ट्रिसिटी लाग्दैन। समुद्रको बिचमा स्प्लिटर राखेर डिभाइड गर्नुभयो भने पनि केही फरक परेन।
भनेपछि क्लाइन्टको छुट्टै।
भनेपछि हामीले मल्टिप्लग बोक्नु परेन है, कुरा बुझ्यौ नि? त्यस्तो खालको डिभाइस हो, सजिलो भयो नि त। यो ल्याएर सिधै कम्प्युटरमा जोड्न सकियो, सर्भरमा सिधै फाइबर अप्टिक लगाउन सकियो, राउटरमा सिधै लगाउन सकियो, स्विचमा लगाउन सकियो होइन। स्विचमा पनि यतापट्टि लामो भ्वाङ छ हेर न, धेरै लामो छ कि है, त्यो चाहिँ फाइबर अप्टिक हो, म पछि भन्छु त्यसको स्पेसिफिकेसनहरू है। कुरा बुझ्यो? यसरी काम भएको हुन्छ। स्प्लिटर यो चाहिँ डिभाइसहरू, यसले चाहिँ सिग्नलहरू छुट्याइदिन्छ कि कति फ्रिक्वेन्सीको कुन कस्टमरलाई दिने हो, त्यो चाहिँ माथि सर्भर साइडबाट हुन्छ प्रोग्रामिङ है। हो त्यो गर्ने मान्छे चाहिँ नेपालमा एकदमै कम छ र त्यो ट्रेनिङ दिने पनि एकदमै कम छ है। भयो भने फाइबर अप्टिक पनि गरौँला। मानिस हराएको सूचना दिइन्छ अनि थाहा हुन्छ, तर फोटो चाहिँ 5-7 वर्ष अगाडिको मात्रै दिने चलन छ है, कसैले भेट्दैन नि त होइन। पछि तिमीहरू कन्ट्याक्टलेस भयो भने मानिस हराएको सूचना भनेर दिने, फोटो चाहिँ अहिलेको दिने के, बुटक्याम्पमा बसेको मान्छे देखेको जस्तो लाग्छ तर अहिले त छैन होइन, जमानाको मान्छे कहाँ हुन्छ होइन, चेन्ज भइसकेको हुन्छ नि। ल यो कुरा बुझ्यो? GPON gigabit passive optical network, प्रत्येक पोर्टहरू गिगाबिट सपोर्टेड हुन्छ, यसको पनि गिगाबिट सपोर्टेड हुन्छ, तर यो चाहिँ इथरनेटको पोर्ट भयो, ल्यानको पोर्ट भयो है। यो पनि त इथरनेट नै हो नि, धेरै किलोमिटरसम्म जान्छ कि जाँदैन फाइबर अप्टिकको, सिङ्गल मोड मल्टी मोड हुन्छ नि। सिङ्गल मोडमा एउटै केबलमा एउटै लाइटको फ्रिक्वेन्सी, मल्टी मोडमा डिफ्रेन्ट फ्रिक्वेन्सीहरू हुन्छ है, लाइटको फ्रिक्वेन्सी होइन। त्यो यहाँ आइसकेपछि डिभाइड हुन्छ नि त। मल्टी मोडको फाइबर छ भने तपाईँको एउटै फाइबरमा मल्टिपल सर्भिस चल्यो, टेलिफोन पनि चल्यो, इन्टरनेट पनि चल्यो, आइपिटिभी पनि चल्यो होइन। सो कसैले गेमको कन्सोलहरू राखिदिए पनि हुन्थ्यो होइन, एचडीमा गेम खेल्न पाइँदैन सर्भरबाट होइन, त्यो भएको भए नयाँ फ्रिक्वेन्सी पनि हाल्नु पऱ्यो होइन, त्यसरी हुन्छ।
हरेक युजरले त्यो फाइबर अप्टिक केबलमा चाहिँ छुट्टै छुट्टै फ्रिक्वेन्सी युज गरेर हुन्छ होइन?
के भयो ब्याट्री? छुट्टा छुट्टै हुन्छ।
ब्याट्री त के अहिलेको फेरि नयाँ म्याकबुकमा अलिक हिटिङ छ, हाई प्रोसेसिङ भएर 10-15वटा रेन्डरिङ लगाइदिने हो, आनन्दले बस्ने हो 2-4 घन्टा होइन, अनि मात्रै प्रोसेसिङ युज हुन्छ। यो कुरा बुझ्यो? अलिअलि बुझ्यो नि? स्प्लिटर डिभाइसमा पावर लाग्दैन, किनभने त्यो प्यासिभ अप्टिकल नेटवर्क डिभाइस हो। प्यासिभ भनेको बुझ्छौ नि, इलेक्ट्रिसिटीको युज हुँदैन, एम्प्लिफिकेसन गर्दैन क्या यसले होइन। अब रिपिटर सिपिटर भए पो सिग्नललाई रिसिभ गरेर फेरि एम्प्लिफाई गरेर बुस्ट गरेर पठाउनु होइन, इलेक्ट्रिसिटी चाहिन्छ। अब यहाँ त फाइबरको त हो नि, सबै लाइट हो। धन्न यस्तो टेक्नोलोजी भएछ होइन, यो नआएको भए त हाम्रो फोन कलको रेटहरू पनि महँगो हुन्थ्यो नि त।
फाइबरको पनि सिग्नल लस हुन्छ।
फाइबरले त अनि डाटा अनि त्यस्तो गिगाबाइट बोकिदिन्छ त अनि देशभरिको सबै टेलिफोन कम्युनिकेसन सबै होइन, मोबाइलको कलहरू त्यो एउटै नेटवर्कमा हाम्रो फ्री भन्छ नि, टावरबाटै हुँदैन क्या, सबै फाइबरबाट हुन्छ। त्यो डाटा आफ्नै फाइबरको ब्याकबोन भएपछि त किन लिने आफ्नो नेटवर्कमा, धेरै सर्टेन कस्ट लिने होइन, थोरै कस्टमा दिने। आफ्नै सर्भरबाट होस्ट भएको डाटाहरू छ भने धेरै सस्तोमा दिन सकिन्छ नि त, हाई स्पिड दिन सकिन्छ, सकिन्छ सकिँदैन? हो, त्यो युट्युबको क्यासे सर्भरहरू राखेको हुन्छ नि फेसबुकको आफ्नो नेटवर्कमा, त्यो फ्रिक्वेन्टली डाउनलोड गरिरहने कुराहरूलाई सर्भरमा राखिदिन्छ क्या, त्यो इन्टरनेटबाट डाउनलोड हुँदैन पटक पटक, त्यही लोकल सर्भर क्यासे सर्भर हुन्छ, त्यहाँ आएर लोड हुन्छ, त्यही कुरा डाउनलोडहरू हुन्छ कि। युट्युबको भिडियोहरू सुरुमा डाउनलोड गर्दाखेरि नयाँ नयाँ भिडियोहरू धेरै टाइम लाग्छ, तर अलिक पछाडि डाउनलोड गर्दा एकैचोटि हाई एमबिपिएसमा आउँछ होइन त्यो क्यासे सर्भर। त्यस्तो डिभाइस पनि हुन्छ, आफैले बनाउनु पनि सकिन्छ। र प्रक्सी सर्भर छ भने त्यहीँ पनि त्यस्तो गर्न सकिन्छ। यो फाइल डाउनलोड गऱ्यो भने फुल स्पिड होइन, तर कुन कुन कन्टेन्टलाई त्यहाँ स्टोर हुन दिने भन्ने कुरा चाहिँ हामीले डिफाइन गर्नुपर्छ। ल कुरा बुझ्यो? भनेपछि यसमा के हुने भयो त? कतिवटा अपिट? दुईवटा, अरू 3 4 5 6 7 8 हो, ठिक छ। कति भयो सबनेट मार्क्स? 128, 192, 224, 240, 248, 252। Block size हो 4 भयो। कुरा बुझ्यो? ठिक छ नि यहाँसम्म? ल जहिले लास्टमा डट डट गरिन्थ्यो, अब सुरुमै गर्नु पर्ला, किनभने जम्पिङ गरेर कहाँसम्म पुग्नु छ हामीले?
120।
128सम्म पुग्नु छ। मैले सिधै तिमीहरू बुझ्छौ भने नि त होइन, पछि गर्ने कुरामा त एकदम हामी मिल्छौँ पनि होइन, छिट्टै मिल्छौँ। ल अब 1.128देखि नै सुरु गर्छौँ हामी। मैले किन भन्नु पर्दैन नि, अहिलेसम्म नहेर्नेले पनि बुझ्छ क्या यो डट डट गरेपछि चाहिँ ढुक्क भनेर होइन। यति भएपछि अब कति हो, कतिले बढ्नुपर्छ?
4।
यति हो।
126।
ल अब धेरै नगरौँ, फेरि हामीले जुन गर्दैछौँ नि सबनेटिङ भिएलएसएम सिसिआईसम्मको बुक हेरेर खोलेर म दिन्छु, काहीँ कुनै सबनेटिङ भिएलएसएम आएन भने मलाई भन्नु। यो लेभल भनेको चाहिँ सक्यो है, अब फेरि फ्युचरमा यस्तो हुँदैन, कुनै बुकमा तिमीहरूलाई सबनेटिङको कुरै गर्दैन, अहिले जान्नुपर्छ। अब सर्भर गर्ने मान्छेले कसरी चलाउँदै होला, जसलाई सबनेटिङ नै आउँदैन उसले सर्भरको काम गर्छ धेरै वर्षदेखि, कसरी रट्या होला, उसलाई कति तनाव होला सबनेटिङदेखि भन त। नेपालमा त सिधै एमसिएससी सिधै रेड ह्याट पढाउने चलन छ, सिधै हाई डोजको दिने, भइहाल्यो, आफू जस्तै बनाइदिने हो नि।
हजुर।
भनेपछि के गर्ने अब, यस्तै छ होइन। तिमीहरूले एटलिस्ट गर्न सक्छौ, तिमीहरूले कलेज लेभलमा गर्नुपर्छ हेर, नभने हुँदैन। यसरी गाइडलाइन्स गरेर मैले जिन्दगीभरि बसेर बुट क्याम्प लिएर केही काम छैन, यो त युजलेस हो। यो त एउटा जेनेरेसनलाई गराउने हो, तिमीहरूले अगाडि ह्यान्डओभर गर्नुपर्छ। तिमीहरूसँग टेरेन हो भने म छु ब्याकबोनमा होइन, मसँग टेरेन हो भने वर्ल्ड वाइड राम्रो राम्रो मान्छेहरू छ, धेरै वर्ष तपस्या गर्नुपर्छ च्यालेन्ज गर्नलाई, बुझ्यौ नि। जस वर्ल्डको राम्रो राम्रो मान्छे छ क्या है, हाम्रै मेन्टरहरू लिएर आइन्छ नि, त्यो भनेको अलिकति अलग लेभल हो है। भन्न खोजेको हाम्रो ब्याकअप त्यतिसम्म छ। तिमीहरूले अहिले चाहिँ यति कन्फिडेन्स हुनु पर्यो, ओभर कन्फिडेन्स भन्न खोजेको होइन नि, फेरि गरेर हेरेर होइन, तिमीहरू हेरेर बुझ्छौ कि यो त फिल्म होइन त, यो त गर्नु पर्यो त, गर्नु पर्यो। ठ्याक्कै एउटा वेबसाइट दिँदाखेरि वेबसाइटको कहाँ नेटवर्क छ अनि त्यो भर्नेबल आइपी छ भने कुन कुन आइपी भर्नेबल हुनसक्छ सबै पत्ता लगाउनु पर्यो त। त्यहाँ त एउटा रोग थाहा भयो भने त अरू धेरै रोग पो थाहा हुन्छ त बडीको, हुन्छ कि हुँदैन होइन? त्यस्तै हो क्या, डायग्नोस्टिक गर्ने तरिकाले जानु पर्यो, एकदम ब्याकग्राउन्डदेखि नै जानु पर्यो मजाले है। मान्छेले क्लाउडमा, डाटा सेन्टरमा, सर्भरमा, पेन टेस्टिङमा कति गाह्रो हुन्छ नेटवर्क कुरा। पहिले पहिले मलाई सिसिएनएको बुक पढ्दाखेरि माथि पढ्यो तल आउँदाखेरि बिर्सिसक्थ्यो कि, त्यो स्ल्यास नबुझेर भा कस्तो तनाव हुने, कपीमा लेखेर राख्ने के मजाले, स्ल्यास आउने बित्तिकै हेर्ने अँ भन्यो कि मनमा नै, फेरि पढ्यो, फेरि तल आयो, फेरि अर्को स्ल्यास आउँछ, भिएलएसएम दिमाग यतिकै कुदा कुदै गर्छ नि त होइन, फेरि हेऱ्यो ला यो त होइन त होइन, त्यस्तो हुन्छ क्या, धेरै प्रब्लम हुन्छ। त्यो मजाले नबुझेसम्म हुँदैन। कतिजनाले तिमीहरूलाई कस्तो छ अहिलेसम्म काम चलाउ गइरहेछ कि जिन्दगी बाँचेकै छ भने जस्तो कि, त्यो तरिकाले गर्नु भएन, पुरै क्लियर कट गर्नु पऱ्यो मजाले। यस्तो हुनु पऱ्यो जहाँ जसको अगाडि पनि फटफट गर्न सक्ने हुनु पऱ्यो। र पछि अहिले यहाँ जे गराउँदैछु नि ठ्याक्कै राउटर बनाएर यस्तै रिक्वायरमेन्ट दिन्छु, मलाई थाहा छैन आइपी भन्यो भने म निकालिदिन्छु बाहिर। अहिले गरेको टेबल निकाल्ने गर्ने, त्यति बेला मैले क्यालकुलेसन गर भन्दिनँ, मलाई थाहा छैन, मेरो त्यो टपिक नै होइन, गरिसकेको छ नि अहिले। यो टेबल निकाल्ने कसरी हाल्ने म सिकाउँछु, ठ्याक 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 हाल्ने अनि गर्ने। म दुईवटा गर्छु भने तपाईँहरूले 10वटा गर्नुहुन्छ, अनि सबै भिएलएसएम कुद्नु थाल्छ दिमागमा, सेकेन्ड सेकेन्डमा कुद्छ है। त्यो गाह्रो छैन कि, तर तपाईँहरूले त्यो कन्फिडेन्स लेभलमा चाहिँ पुग्नु पर्छ। दोहोऱ्याउने भाइ बहिनीलाई रमाइलो भइरहेछ नि, आनन्द छ नि होइन? संसारमा यस्तो मिठो कुरा भए खान्थेँ जस्तो भएको छैन, छ कि छैन? दोहोऱ्याउँदाखेरि त्यस्तो फिल हुन्छ रिभिजन गर्दाखेरि चाहिँ। हेर न हामी रिपिट गर्ने मान्छेहरूले देख्दा के भन्छ भनेर टाउको लुकाउँछन् कि सबैले, छन् धेरैजना। तिमीहरूले नि हो त गाइड गर्ने। त्यो बिचमा अलिकति यस्तो हुन्छ, तिमीहरूको कलेजको एक्जामहरू आइदिन्छ कि, अनि बिचको एक्जाम लिएन भने फेरि ट्रेनर पनि माथि पुग्छ भने उसलाई पनि ठिक गर्नुपर्ने होइन, पऱ्यो परेन। फेरि विद्यार्थीलाई पैसा ल्याऊ भन्नु पऱ्यो, पैसा दिएपछि पढ्न थाल्छ, एक्जाम आउँछ, कपी चेक गर्नु पऱ्यो यताउता, म्यानेजमेन्टको मान्छे सबैलाई ट्र्याकमा ल्याउनु हुन्छ एजुकेसन सिस्टम त होइन। त्यस्तै छ, बिजी हुन्छ, त्यो पढ्न पाउँदैन क्या त्यो समयमा, अनि त्यो डिप्रेस हुनै हुँदैन, तिमीहरू गर्न सक्छौ। ल अब हामीले कतिसम्म दिइसकेको थियौँ माथि?
128 ए 127,
127।
128देखि फ्री छ, 128 त नेट त्यो ब्रोडकास्ट आइपी थियो।
127,
ल 128देखि हाम्रो फ्री छ है। यस्तो रेस्पोन्सिभ नभइदिएको एप्पलले कहिले आइप्याडको एपहरू यसमा युज गर्न दिन्छ क्या?
अर्को 19।
आइप्याडको एपहरू सिङ्क गर्न थालेको छैन, अब गर्छ भनेको छ है नयाँ अपडेटमा, हेरौँ कहिले गर्छ। अब सबै कति पेड एप्लिकेसनहरू हाल्यो गर्नको लागि, अब आइप्याडमा गरेर तिमीहरूलाई देखाउँ भन्दा गाह्रो छ कि अलिकति रिजोल्युसनहरू राम्रो दिँदैन, हुन त 5K दिन्छ, रेकर्ड गर्ने सफ्टवेयर नै छैन है। अब रेकर्डिङ गर्ने अब कुन राम्रो, अब जुनसुकैमा फसाउनु मिल्दैन पैसा, यहाँ लेखेको यहाँ सिङ्क हुने बनायो बल्ल बल्ल यो अपडेटमा होइन, र त्यसमा पनि धेरै इस्युहरू छ क्या, आफ्नो पेड एपहरू हाल भन्छ होइन।
सबै बिजनेस ओरिएन्टेड नै छ। मलाई मनपर्ने भेन्डर कुनै पनि छैन। त्यस्तै हो। सिस्को पनि होइन, सिस्को कहाँ हो? सिस्कोले त एउटा स्विच राख्यो भने राउटर पनि राख भन्छ।
आफ्नै राउटर।
अँ, पुरै ब्रान्ड बना कम्पनीभरि भन्छ। अब त्यो किन्नै सक्दैन, कति वर्षमा किन्छ एउटा, महँगो छ नि त। त्यही भएर त भ्यालु छ त। सस्तो भएको भए कहाँ सिसिएनएको भ्यालु हुन्थ्यो? सस्तो भएको त यो डिलिङ सिलिङ टाइपको भएको भए त संसारमा कसैले नाम पनि लिँदैन थियो। त्यही महँगो भएर त सिसिएनएको भ्यालु छ त विदेशतिर। ल, यहाँदेखि मैले एउटालाई दिएँ, ल एउटै मात्रै चाहिएछ नि, हो कि होइन? यो मात्रै चाहिएछ यो नेटवर्कलाई दिएँ। अब कसरी नेटवर्क डिस्ट्रिब्युट गर्ने त? स्केलिङ त्यति राम्रो छैन अहिले। स्केलिङ बिग्रेको है। त्यो माइक्रोसफ्टको एप एप्पलमा चलाउँदाखेरि यस्तो खालको खासमा। ल ठिक छ, अहिले यसैमा सकौँ।
सक्यो सर।
ल यहाँ एउटा आइपी, यहाँ एउटा आइपी, कतिवटा चाहियो? दुईवटा आइपी चाहियो। अनि यता ल्यानमा यसरी धेरैवटा ल्यान छ, ल यसरी बनाइदिएँ। ल एउटामा कति चाहियो? 58 चाहियो यतापट्टि हो। यतापट्टि 58 चाहियो, अर्कोमा कति चाहियो? 28, 20, अनि अर्को यति हो, 2 आइपी यता, दुईवटा आइपी यहाँ बिचमा, दुईवटा राउटरको बिचमा दुईवटा आइपी हो। जस्तो म एउटा राउटर भएँ, तपाईँ एउटा राउटर हुनुभयो, मेरो एउटा पोर्टमा भयो, तपाईँको एउटा पोर्टमा भयो, बुझ्नुभयो नि? हो, यसरी यहाँ एउटा आइपी एड्रेस, यहाँ एउटा आइपी एड्रेस, दुईवटा भयो। अनि एउटा ल्यानमा 58, अर्कोमा 28, अर्कोमा 20। कुरा बुझ्यो? यहाँ चाहिँ स्विचहरू छ नि त यतापट्टि ल्यानहरू, होइन? ल यसरी डिस्ट्रिब्युट भइरहेको छ। अब यो दिँदा कसरी दिने त? दिएँ भन्दा त भएन।
सबनेट मास्क छुट्टा छुट्टै हुन्छ।
हो, प्रत्येकको नेटवर्क आइडी छुट्टा छुट्टै छ, स्ल्यास छुट्टा छुट्टै छ, नयाँ सबनेट मास्क छुट्टा छुट्टै छ र भ्यालिड आइपी छुट्टा छुट्टै छ। यति कम्पोनेन्ट दिनु पर्यो। के के दिनु पर्यो? Network ID, slash value, subnet mask, valid IP दिनु पर्यो।
Subnet mask.
यो कुरा डिएचसिपी सर्भर जसले कन्फिगर गर्छ उसलाई दिने, होइन? कतिवटा आइपी चाहिन्छ उसले कन्फिगर गरिदिन्छ, अनि ल्यानले त्यही अनुसार अटोमेटिक आइपी पाउँछ है। अथवा म्यानुअली हामीले कन्फिगर पनि गर्न सकिन्छ यदि सर्भरहरू राउटरहरू छ भने, जहाँ स्ट्याटिक चाहिन्छ है। कुरा बुझ्यो? यसरी काम भइरहेको छ। यहाँ कसैलाई गाह्रो लागेको छ? छैन नि? त्यो सानो सर्फेस छ, त्यो खोलौँ त, त्यहाँ क्वेसन छ, म दिन्छु तिमीहरूलाई।
सर त्यो कम्साको ए प्लसको भिडियो हेर्नुभएको थियो नि एउटा 15वटा, सबै त्यो उस्तै उस्तै रहेछ, डाउनलोड गरेर हेरेको।
गाह्रो छ त? छैन नि।
सर 15वटै फाइलमा सेम सेम सबै सेम भन्छ।
हो र?
अँ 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 नाम मात्रै फरक छ।
डाउनलोड गरेर हेर्दा जिप फाइल हो। ए तिमीहरूलाई आएन त्यो जिप फाइल। त्यो जिप फाइल एउटै अपलोड गर्न नसकेर पार्ट फाइल बनाएको छ।
अँ
जिप बुझ्छौ नि, विनरार बुझ्छौ, जिप बुझ्छौ, 7 जिप जे भयो भने कम्प्रेसन फाइल छ।
अँ
कम्प्रेसर।
एउटै फाइल अपलोड गर्दाखेरि धेरै गाह्रो हुन्छ भनेर उनीहरूले पार्ट बनाएको छ।
कम छ ए प्लस।
पार्ट फाइल भनेको थाहा छ नि, जस्तै कुनै पनि डाटालाई तिमीले राइट क्लिक गरेर कम्प्रेस गर्छौ नि, कम्प्रेस गर्दा पार्ट फाइल भन्ने छ तल। पार्ट फाइल गर्दा part 1, part 2, part 3, part 4 हुँदै नम्बर दिन्छ, धेरैवटा पिस बनाइदिन्छ। जस्तै मेरो 50 जिबीको फाइल छ भने एक एक जिबीको 50वटा पिस बनाएँ, 50वटा अपलोड गर्न सजिलो भयो। लास्टमा डाउनलोड गरिसके पछाडि सबैलाई सेलेक्ट अल गर्ने, राइट क्लिक गर्ने, एक्सट्र्याक्ट here भन्ने हुन्छ कि हो। त्यो गरेपछि एउटै फाइल बनाइदिन्छ, किनभने एउटै फाइलबाट धेरैवटा भएको हो, धेरैवटा फाइललाई पनि एउटै बनाउने कुरा बुझ्यो?
एउटै
त्यो गर्ने।
त्यहाँ पानी पोखिया छ,
यस्तो कुराहरू सब बेला बेला युट्युब पनि गर्दा हुन्छ, भाइरल भिडियो जस्तै राम्ररी बुझिन्छ यो पनि, हेर्नुपर्छ।
त्यसो मेरो चार्जर राख्नु नि, यहाँ चार्जर छ होला।
पानी पोखिया छ तल त्यो
के हो ल, ठिक छ।
पानी चाहिँ यस्तो नबगाउँ न।
गेट।
म तिमीलाई कुनै क्वेसन्सहरू मैले केही राखेको छ त्यो दिन्छु, लेख त क्वेसन। 172.168, 172.168 भयो, 172.168.0.0/16, 172.168.00/16, 172.168.00/16। यो भयो हाम्रो नेटवर्क आइडी। अब रिक्वायरमेन्ट लेख्नुहोस्। 240 होस्ट, क्लास बीमा गयो नि त। अब कति 2 टु the power कति बनाउँदा, 2 टु the power कति बनाउँदा 240 भ्यालिड होस्ट हुन्छ। -2 गरिसके पछाडि फर्मुलामा फाइन्ड आउट गर्नु पर्यो, क्यालकुलेटर चलाउन पाइन्छ है। र अर्को 200 होस्ट,
सर कति कतिवटा
एउटा 240, 200 होस्ट, 150 होस्ट, 50 होस्ट,
तिनवटा होस्।
चार
चारवटा, 240, 200, 150 र 50, र दुईटा आइपी भएको, दुईटा भ्यालिड आइपी भएको दुईटा नेटवर्क, दुईटा भ्यालिड आइपी र फेरि दुईटा भ्यालिड आइपी, दुईटा भ्यालिड आइपी भएको दुईटा।
दुईवटा आयो।
फेरि क्वेसन हेर, 172.168.00/16 नेटवर्क आइडी, यही नेटवर्क आइडीलाई युज गरेर स्ल्यास फाइन्ड आउट गर्नु पर्यो हैन। स्पेसल डिपार्टमेन्टहरू छ, भ्यालिड होस्ट पत्ता लगाउनु पर्यो र कति स्ल्यास राख्दा यो भ्यालिड होस्ट निकाल्न सक्नुहुन्छ, त्यो सेटिस्फाई गर्नु पर्यो कन्डिसन हो। 240 भ्यालिड होस्ट, 200 भ्यालिड होस्ट, 150 host, 50 host, अनि दुईटा होस्ट, फेरि दुईटा होस्ट, दुईटा लिङ्कको लागि रहेछ, वाइन लिङ्कको लागि दुईटा भ्यालिड होस्ट भएको दुईटा नेटवर्क आइडी चाहियो। कुरा बुझ्यो? ल यो फाइन्ड आउट गरौँ। नम्बर देखेर आत्तिने होइन।
कुरा बुझ्यो?